हजुर,
यो ठाउँको नाम के लिउलीबाङ भन्छन्।
लेउरीबाङ भन्छन्। ए हजुर, कहाँ हिँड्नुभयो?
कहाँ पर्छ तपाईँ? हजुर, हामी यो पापिनीका मेला हेर्नु जाने।
कहाँ हिँड्नुभयो हजुर? ए पापिनी मेला नि आज। पापिनी मेला, यो पापिनी मेला किन नाम राखेको होला थाहा पाउनुहुन्छ?
त्यो म पनि अर्थ पाएको छैन, आज बाटो होइन, उहिले बाटो हो।
उहिलेबाट होइन। हजुर कति वर्षको हुनुभयो?
म त अहिले 86 वर्ष।
86 वर्षको। अनि हिँड्दै हिँड्दै हिँड्नुपर्छ त सक्नुहुन्छ हिँड्दै जान कि गाडीमा जानुहुन्छ?
गाडीमा जाने त गाडी छुटिगयो अघि, माथेर आउँदा आउँदा ढिलो भइगयो।
हो। अब पापिनी मेला होइन, अब 86 वर्षको उमेरमा पनि त्यो मेलामा जान तपाईँलाई रहर लाग्यो।
हजुर
अनि प्रत्येक वर्ष जानुहुन्छ?
हजुर,
प्रत्येक वर्ष जानुहुन्छ?
नै कैँची कैँची मात्रै, हाम्रो घर यहीँ पर्छ।
ए हजुरको नाम के हो?
मेरो नाम बलिराम हो।
बलिराम।
हजुर,
अनि हजुरको घर?
यही खोपिचारै हो, खोपिचार हो।
खोपिचार हो। ए हो नि।
यता हजुर कहाँ कता?
मेरो घर दाङ हो, यता घुम्न आएछौँ।
दाङ हो, दाङ।
अनि हजुरलाई चाहिँ बुढो मान्छेलाई देखेर यसरी हिँड्नुभएको देखेर चाहिँ सोध्नु मन लाग्यो।
हजुर, हजुर,
हामीले सोधेर गल्ती त गरेनौँ नि।
नै गरेन गरेन।
हजुर।
त्यो त केही कुरो त हामीले पनि सोध्ने, केही कुरो तपाईँले पनि सोध्ने, त्यो ठिकै हो कि।
अनि हजुर हजुर हजुरको घर यहीँ खोपिचार भन्नुभयो।
यहीँ खोपिचार
पहिले यो बाटो नि, यो बाटो अहिले बनिएको छ होइन?
अहिले पनि
तपाईँहरू त पहिला त यो बाटो त बनिएको थिएन, हिँड्दै जानुहुन्थ्यो।
कहाँ कहाँ बाटो भन्दा त हिँडिकनै हो। हामी त हिँडी हिँडिकन नेपालगञ्ज कोइला बस्दै हिँडी हिँडिकन जान्थ्यौँ।
हिँड्दै हिँड्दै जानुहुन्थ्यो। कति दिन लाग्थ्यो यहाँबाट नेपालगञ्ज जान?
हो, 10 दिन,
10 दिन।
10 दिन
अनि आउन?
आउन, उता जान 10 दिन, यता आउँदा 10 दिन, 20 दिन, उहाँ 4 दिन बस्नुपर्ने।
हजुर 4 दिन नेपालगञ्ज बस्नुहुन्थ्यो।
4
यहाँबाट लिएर के जानुहुन्थ्यो?
हामीले घिउ लैकन जान्थ्यौँ, उताबाट नुन ल्याउने, केही कपडा ल्याउने,
के लिएर जानुहुन्थ्यो? यहाँबाट घिउ लिएर जानुहुन्थ्यो। घिउ केमा? खच्चडमा, घोडामा
कहाँ बोक्कन लग्ने, बोक्कन
बोकेर लग्नुहुन्थ्यो? ओहो, बोकेर लग्दाखेरि त हैरान हुँदो त।
हैरान त के गर्नु त, उ बेला जमाना त उयो भारी बोक्ने जमाना, हिँडिकन जाने जमाना त थियो नि।
त्यो बेलामा के बुवा, म एउटा कुरा सोधौँ है, जस्तो यति यो त विकट ठाउँ थियो पहिला, अब त त्यस्तो छैन, अब बाटो आयो।
हजुर, बाटो आयो
तपाईँहरूले चाहिँ नि यो कहीँ कतै सरकार छ भन्ने आभास हुन्थ्यो हुन्न थियो तपाईँहरूलाई? यो हामी कुनै देशका नागरिक हौँ भन्ने खालको चाहिँ बनाउनुहुन्थ्यो हुनुहुन्न थियो? त्यस्तो हुन्थ्यो कि हुन्न थियो?
सरकार आउँथे अघि, त्यो कति सालमाथि सरकार यहीँ रुकुमै आयो हुन्।
आउँथ्यो नि। हजुर,
अड्डा नै उयो राजा वीरेन्द्र राजा यहाँ रुकुममा आयो हुन्।
रुकुम वीरेन्द्र राजाका। अनि राजा आइसकेपछि यहाँ के के बने?
रुकुममा आएपछि चाहिँ के के भाषण गरे, अब भाषण गरे, हेर्नु सब यता सोधपुछ गरे।
उनीहरू त हिँड्दै आएनन् होला नि त, राजा त हिँड्दै आएनन्।
उनी त उमा आयो, उमा पिल्यान रुकुम 3 ठाउँ बस्यो।
तिन ठाउँमा बस्यो नि।
3 ठाउँ बस्यो।
कति सालतिर होला?
त्यो साल कति सालको चाहिँ नि मलाई उति ख्याल छैन, 46 सालमा हो कि त्यति कता हो, बा 46 साल हो बा 47 साल हो है, त्यति नै हो। वीरेन्द्र राजा यहाँ आए, बसे, यहाँनु मन्दिर सबैलाई स्वागत गरे, सबैले स्वागत गरे।
हजुर
ठाउँ ठाउँ अलिअलि सहयोग पनि दिए।
हजुर।
यिनी बाल मन्दिरलाई भए, यिनी स्कुललाई, यिनलाई सहयोग पनि दिए, सहयोग दिए।
अनि अब त्यति बेलाको जमाना र अहिलेको जमानामा फरक त पाउनुहुन्छ नि, के फरक पाउनुहुन्छ बुवा?
हजुर, नै उ बेला त हामी हिँड्ने टाइम थियो,
हिँड्नुहुन्थ्यो।
हिँडिकन जाने। कति भयो हजुर टाइम?
अहिले 9:15 भएको छ, 9:20 भएको छ, बिहानको 9:20 बजेको छ। हुन्छ बुवा, ल हजुरले।
हजुर कहाँसम्म जाने हो त?
हामी अब घुम्न हिँडेका छौँ, रुकुमकोट हुँदै अलि टाढैसम्म जान्छौँ हामी, यो बाटो हुँदै घुम्छौँ, बिचबिचमा पस्छौँ।
रुकुमै जाने, अलि माथिसम्म। आज कता आउनु?
हामी आज यो खलङ्गाबाट आएको, खलङ्गाबाट आयौँ।
खलङ्गाबाट।
हुन्छ ल है, हस् त।
तर मेला त छैन आज।
मेला आज सुरु हुँदै थियो, हामी त्यतापट्टि पसेनौँ।
लागेको छ।
हुन्छ।